दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको चरण साथको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल मङ्सिर 29 गते सोमबार, इस्वी सन् 2020 डिसेम्बर 14 तारिक, नेपाल सम्बत 1141, प्रमादी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, शके 1942, मङ्सिर कृष्ण पक्ष, तिथि औँसी, 38 घडी 31 पला, बेलुकी 10 बजेर 12 मिनट रूपान्त प्रतिपदा, नक्षत्र ज्येष्ठा 44 घडी 23 पला, रातको 12 बजेर 33 मिनट रूपान्त मूल, योग शूल 49 घडी 28 पला, रातको 2 बजेर 35 मिनट रूपान्त गण्ड, करण चतुष्पथ, बिहान 11 बजेर 11 मिनट रूपान्त नाग, बेलुकी 10 बजेर 12 मिनट रूपान्त कृष्ण, आन्दादिमा पद्ययोग, चन्द्रराशि वृश्चिक, काहन सूर्योदय बिहान 6 बजेर 47 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 8 मिनट हुनेछ र आजको दिनमान 25 घडी 52 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 48 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 49 मिनटदेखि बिहान 8 बजेर 5 मिनटसम्म काल बेला रहनेछ। बिहान 8 बजेर 6 मिनटदेखि बिहान 9 बजेर 23 मिनटसम्म सो बेला रहनेछ। बिहान 9 बजेर 24 मिनटदेखि बिहान 10 बजेर 41 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 42 मिनटदेखि बिहान 11 बजेर 58 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 11 बजेर 59 मिनटदेखि दिउँसो 1 बजेर 16 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 17 मिनटदेखि दिउँसो 2 बजेर 33 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 2 बजेर 34 मिनटदेखि दिउँसो 3 बजेर 51 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 3 बजेर 52 मिनटदेखि बेलुकी 6 बजेर 51 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला, लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 8 बजेर 5 मिनटदेखि बिहान 9 बजेर 5 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। स्वास्थ्य सम्बन्धी समस्याले उद्देश्य प्राप्तिमा विलम्ब हुनेछ। आफन्त तथा परिवारका सदस्यसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। राजनीतिक र सामाजिक प्रभाव कमजोर रहनेछ। नयाँ व्यवसाय थालनी गर्नुभन्दा पनि पुराना व्यवसायलाई निरन्तरता दिनुहोला। गोपनीयतामा सजग रहनुहोला। समयमा निर्णय लिन नसक्दा विभिन्न शुभ अवसरबाट वञ्चित हुनुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचार या लेखहरू जनमानसमा लैजान सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ भने पद प्राप्तिका लागि गरिएको सङ्घर्षमा विजय भइनेछ। कार्यक्षेत्रमा आफ्ना कुराहरूमा सबैजना सहमत हुनेछन्। अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ भने दीर्घकालीन फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा काम गर्न सकिनेछ। मावली पक्षबाट सहयोग प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहनाले कामहरू थाती रहनेछन्। बाध्यतापूर्ण काममै समय बित्नेछ भने जिम्मेवारी बढ्नेछ, तर पनि प्रयत्न गर्दा विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। विशेष सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनके धन लाभ दिन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफन्त तथा आमासँग मनमुटाव बढ्नेछ भने महत्त्वाकांक्षी सोचले मन अशान्त रहनेछ। यन्त्र, औजार तथा मेसिनरी सामान बिग्रनाले खर्च बढ्ने योग रहेको छ। छाती सम्बन्धी समस्या आउन सक्ने हुनाले बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। परिस्थितिवश दैनिक कामहरू स्थगित गर्नुपर्ने हुनसक्छ, तर पनि कृषि तथा पशुपालन व्यवसायबाट लाभ लिन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समस्या र उल्झन सुल्झाउने महत्त्वपूर्ण समय आज हुन सक्छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइलेखाइमा सफलता हात लाग्नेछ। आफन्तका साथ समय व्यतीत गर्न पाउँदा दिनभर मन प्रफुल्लित रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय उत्तम रहेको छ। खानपिन, घुमघाम एवं भेटघाटमा सकभर कम समय खर्चाउनु नै राम्रो रहनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समाजमा राम्रो काम गरी नाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा थोरै समय लगानी गर्दा पनि मनके धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ।
पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, उद्योग धन्दा र व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउनेछ। माया प्रेम तथा पारिवारिक सुखका लागि समय अनुकूल रहनेछ। राजनीति तथा खेलकुदमा समय खर्चनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरनमा सजेर अरूको मन लोभ्याउन सक्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आज गरिने काममा बाधा तथा अवरोध हुनेछ। नयाँ ठाउँमा लगानी गर्नको लागि समय मध्यम रहेको छ। सामान हराउने वा चोरी हुने सम्भावना रहेकोले सचेत रहनुहोला। नियमित खर्च समेत बढ्ने तथा स्वास्थ्यमा समस्या आउन सक्छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सवारी साधनको प्रयोग गर्दा वा बाटो काट्दा ध्यान दिनुहोला। यात्रा भरसक स्थगित गर्नुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा समय दिनुहोला। मनाकै रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा सामान्य विवाद सिर्जना नहोला भन्न सकिन्न। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रायोजनमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाले आवश्यक स्रोत साधन जुटाई दियो काम गर्ने अवसर प्राप्त हुनेछ। आम्दानी राम्रो रहनाले दिन सबल रहनेछ। राज्यको नजिक रही काम गर्नेहरूका लागि समयले साथ दिनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी भौतिक सम्पत्ति जोड्न सकिनेछ। विशिष्ट व्यक्तिहरू नजिक हुनेछन् भने प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। शुभ समाचारले मन प्रसन्न हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी नगर्नुहोला। आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। अध्ययनमा प्रयत्न गर्दा मात्र सुधार गर्न सकिनेछ। काम वा अध्ययनको सिलसिलामा विदेशी भूमिमा हुनुहुन्छ भने सरसफाइमा विशेष ध्यान दिनुहोला। धर्म कर्ममा मन जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।